बुबा, कसरी धनी बन्न सकिन्छ? मेरो प्रश्न सुन्नासाथ बुवाले पढिरहेको पत्रिका पढ्न छाडेर मतिर हेर्नुभयो। उहाँले पुनः प्रतिप्रश्न गर्न थाल्नुभयो, छोरा, तिमी किन धनी बन्न चाहन्छौ? मैले भने, किनकि आज हाम्रो कक्षामा हाम्रो साथी जिमीकी आमा आफ्नै नयाँ क्याडिल्याक कार चढ्दै आइन् र उनीहरू पिकनिकको लागि समुद्री किनारको नजिकै आफ्नो घरमा गए। साथै जिमीले 3 जना अरू साथीहरूलाई पनि लग्यो। तर बुवा, मेरो साथी माइक र मलाई लगेन नि। उसले हामीलाई गरिब भनेर लगेन बुवा। उसले त्यस्तो भन्यो? अविश्वास गर्दै बुवाले सोध्नुभयो। हजुर, त्यस्तै भन्यो, मैले रुन्चे आवाजमा भने। बुवाले टाउको हल्लाउनु भयो। आफ्नो नाकमा चस्मा अड्याउँदै पुनः अखबार पढ्न थाल्नुभयो। म भने उहाँको जवाबको प्रतीक्षा गर्दै बसिरहेँ। सन् 1956 को कुरा हो। त्यो बेला म 9 वर्षको थिएँ। सौभाग्य नै भन्नुपर्छ, म पनि धनीहरूका छोराछोरी पढ्ने विद्यालयमा जान्थेँ। हामी सुगर प्लान्टेसन भन्ने टोलमा बस्थ्यौँ। प्लान्टेसनका प्राय धनाढ्यहरू जस्तै डाक्टर, ब्याङ्कर र प्लान्टेसनका म्यानेजरहरू आफ्नो छोराछोरीहरूलाई पहिलो कक्षादेखि छैठौँ कक्षासम्म यसै स्कुलमा पढाउँदथे। छैठौँ कक्षापछि धनीका छोराछोरीहरूलाई प्राइभेट स्कुलमा पठाइन्थ्यो। यदि हाम्रो परिवार सडकको छेउमा हुन्थ्यो भने मलाई अर्को स्कुलमा पठाइने थियो, जहाँ म जस्तै गरिब परिवारका बच्चाहरू पढ्ने गर्थे। छैठौँ कक्षापछि मैले पनि अरू बच्चाहरू जस्तै पब्लिक इन्टरमिडिएट हाई स्कुल पढ्नु पर्थ्यो, किनकि उनीहरूको जस्तै मेरो लागि प्राइभेट स्कुलमा पढ्नु सम्भव नै थिएन। मेरो बुवाले पढ्दै गरेको अखबार पत्र राख्नुभयो। उहाँ के सोच्दै हुनुहुन्थ्यो मलाई थाहा थिएन। उहाँले बिस्तारै भन्नुभयो, यदि तिमी साँच्चै धनी हुन चाहन्छौ भने पहिला तिमीले पैसा बनाउन सिक्नु पर्दछ। मैले सोधेँ, पैसा कसरी बनाउन सकिन्छ बुवा? उहाँले मुस्कुराउँदै भन्नुभयो, आफ्नो दिमागको प्रयोग गरेर। त्यसपछि उहाँ पुनः चुपचाप बस्नुभयो। उहाँको चुप रहनुको आशयले बताउँदै थियो कि बस, म योभन्दा बढी बताउन सक्दिनँ, अथवा म यति मात्र बताउन सक्छु, मलाई अरू धेरै न। भोलिपल्ट बिहानै मैले आफ्नो सबैभन्दा मिल्ने साथी माइकलाई आफ्नो बुवाले भन्नुभएको कुरा बताएँ। मलाई स्मरण छ, त्यस स्कुलमा म र माइक मात्र गरिबका छोराछोरीहरू थियौँ। माइक पनि म जस्तै भाग्यले त्यस स्कुलमा पढ्दै थियो। यस्तो लाग्थ्यो कसैले टोलवासीको बच्चालाई त्यस स्कुलमा अनिवार्य भर्नाका लागि नियमहरू निश्चित गरिदिएका थिए। फलत हामीले पनि धनाढ्यहरूका सन्तानले सरह त्यस स्कुलमा पढ्न पाएका थियौँ। वास्तवमा भन्नुपर्दा हामी गरिब नै भने थिएनौँ, तर तुलनात्मक रूपले हामीसँग धनाढ्य बच्चाहरूसँगै हुने कुराहरू थिएनन्। नयाँ बेसबल, हातमा लगाउने पन्जा, नयाँ साइकल, हरेक चिज अरूसँग नयाँ हुन्थ्यो। बुबा आमाले हाम्रो आधारभूत आवश्यकता त पूर्ति त गर्नुहुन्थ्यो, तर आधारभूत चिजहरू बाहेक अरू केही थिएन। मेरो बुवा भन्नुहुन्थ्यो, यदि तिमीलाई कुनै वस्तुको आवश्यकता छ भने त्यसको लागि काम गर। हुन त मलाई धेरै चिजको आवश्यकता थियो, तर जब 9 वर्षको बच्चाले गर्न सक्ने काम नै के थियो र? माइकलाई सोधे, त्यसो भए पैसा बनाउन हामीले के गर्नुपर्छ? मलाई थाहा छैन, मैले भने, तर के तिमीले यसको लागि मेरो साझेदार अथवा मेरो पार्टनर बन्न चाहन्छौ? उसले सहमति जनायो। त्यो दिन माइक मेरो पहिलो बिजनेस पार्टनर बन्न पुग्यो। हामी दुवैले बिहानभर पैसा कसरी कमाउने सोचिरह्यौँ। केही समय हामीले जिमको सामुद्रिक किनारको घरमा आनन्द लिइरहेका केटाकेटीहरूको बारेमा कुरा गऱ्यौँ। उनीहरू त्यहाँ निर्धक्क रमाइरहेका थिए। यो सम्झिँदा हामीलाई अलिकति चित्त दुख्यो, तर यो चित्त दुखाइ राम्रो लाग्थ्यो, किनभने यसले हामीलाई धनी कसरी बन्न सकिन्छ भन्ने कुरा सोच्न। त्यसै दिन दिउँसो माइकले कुनै साइन्सको किताबमा पढेको कुराले हाम्रो दिमागमा झड्का हान्यो। उत्साहित भएर हामीले आपसमा हात मिलायौँ र साझेदारीको लागि एउटा व्यापारलाई स्वीकार्यौँ। त्यसको केही हप्तासम्म म र माइक नजिकको टोल छिमेकीमा दौडधुप गऱ्यौँ। हामीले प्रत्येक घरको ढोका ढकढक्याउँदै उनीहरूले आफूले प्रयोग गरेको टुथपेस्टका ट्युबहरू हाम्रो लागि राखिदिन अनुरोध गऱ्यौँ र हरेक साथीहरूलाई पनि अनुरोध गऱ्यौँ। हाम्रो कुरालाई आश्चर्य मान्दै धेरैजसो छिमेकीले यस कुरालाई स्वीकार गर्थे। केहीले सोध्न थाले, तिमीहरूलाई खाली ट्युब किन चाहियो? हामीले उनीहरूलाई भन्थ्यौँ, यो हामी तपाईँहरूलाई अहिले बताउन सक्दैनौँ, यो एउटा बिजनेसको रहस्य हो। हप्ता दिनपछि मेरी आमा साह्रै दुखी हुनुहुन्थ्यो। हामीले उहाँले प्रयोग गर्ने वासिङ मेसिन नजिकै हाम्रा कच्चा पदार्थहरू थुपारेका थियौँ। कहिलेकाहीँ केचपका खाली सिसीहरू राख्ने गरेका खैरो कार्डबोर्डको बाकसमा समेत टुथपेस्टका खाली ट्युबहरू भरिँदै थिए। नभन्दै एक दिन आमाको धैर्यताको बाँध टुट्यो।
उहाँ हामीले सङ्कलन गरेको फोहोरी टुथपेस्टका ट्युबहरू हेर्दा हेर्दै थाकिसक्नु भएको थियो। उहाँले सोध्नुभयो, तिमीहरू के गर्दैछौ? पहिले झैँ हामीले कारण बतायौँ, तर उहाँ झन् रिसाउनु भयो र भन्नुभयो, म अब तिमीहरूबाट यो सुन्न चाहन्न। यो एउटा बिजनेसको रहस्य हो। तिमीहरू आफै यसैलाई सफा गर्छौ कि म यसलाई बाहिर फ्याँकिदिउँ? माइक र मैले उहाँलाई हात जोड्दै बिन्ती बिसायौँ, अब चाँडै नै हाम्रो जम्मा गर्ने योजना पुरा हुनेछ र छिट्टै उत्पादनको कार्य सुरु गरिहाल्नेछौँ। हामी यहीँ साथीहरूलाई पर्खँदैछौँ जसको टुथपेस्ट सकिनेवाला छ। हामीले उहाँलाई सम्झायौँ। उहाँले हामीलाई एक हप्ताको समय थपिदिनु भयो।